हेलो साथीहरू, म चाहिँ welcome छ मेरो च्यानलमा हजुरहरूलाई। म चाहिँ धेरै पछि आज आइरहेको छु मेरो किचनदेखि। म चाहिँ किचन आज सफा गर्नको लागि यो अस्ति भर्खर मस्काएको, फेरि धुलो लागेर फेरि अब म गर्दैछु, हेर्नु होला। म चाहिँ सफा गर्दैछु, हेर्नु होला। हेर्नु होला साथीहरू, मैले चाहिँ सबै सामान हटाइसकेँ। अब यसलाई निकाल्छु। यस्तो फोहोर भएको छ कि। यो पनि मेरो अघि मम्मीले मौरी बारीमा नानीहरूले सबै भचाउनु भएको छ, नयाँ किन्ने बारी भएको छ। यस्तो भएको छ, झरेको झरै भएको छ। मैले झाडुले छिटो हुन्छ, यस्तो भइरहेछ कि यो चाहिँ म किनी ल्याउने बेला छ। अब मैले झाडुले गर्दैछु। हुन्छ, अब म चाहिँ यो मस्काउँछु, यस्तो फोहोर भइरहेछ। झनै एक महिना हुन आँट्यो, यस्तो फोहोर भए जस्तो भर्खर मस्काएको, यस्तो घिनलाग्दो भएछ। म यसलाई मस्काएर टिलिक्क पार्छु। हुन्छ, यो चाहिँ एकदम क्लिन भइसकेको छ। म यसलाई हेर्नु सक्नुहुन्छ, मैले चाहिँ धोएर पनि ल्याइसकेँ। पखालेर ल्याइसकेँ, एकदम क्लिन भइसक्यो। हेर्नु सक्नुहुन्छ, मैले चाहिँ मिलाइसकेँ सबै। हाम्रो चाहिँ टाटीको छ, सक्नुहुन्छ, एकदम चट्ट मिलाएर सफा बनाएर राखिसकेँ मैले। अब अरू पनि अब मैले गर्नु छ, ग्यासहरू यता टेबलहरू पुस्नु छ, हेर्नु होला। फाइनली गाइस, अब मैले चाहिँ किचनको काम सबै सकिसकेँ। आमाम, पसिनै पसिना, चट्ट मिलाइसकेँ। अब यति बट्टाहरू धुने निक्ल्यो। यति मैले चाहिँ यता ग्यासहरू सबै सकेँ, यता पनि मिलाएँ चट्ट, सबै बाहिरको पनि सकेँ। अब म नुहाउँछु अनि बाजेलाई खाजा बनाइदिन्छु, त्यति बेलासम्म चार्जमा राख्छु ल, हेर्दै गर्नु होला। लास्टै तिर्खा लाग्यो, म पानी लिएर खान्छु। आज लास्टै तिर्खा लाग्यो, म चाहिँ पानी खान्छु। जिउमै पोख्यो। कस्तो साह्रो, कति साह्रो साथीहरू, साह्रो तिर्खा लागेको। अब टक्क म नुहाउँछु, लुगा पनि फोहोर भएको छ। एकदम मिठो भयो साथीहरू। मैले कति धेरै पानी खाइसकेँ। म चाहिँ लास्टै एकदम फोहोर भयो जिउ। अनि हेलो साथीहरू, म चाहिँ घरहरू सफा गरेकोले एकदम फोहोर भयो। अघि मगीहरू पनि निकालेको थिएँ मैले पछाडिबाट। धुलोले एकदम जिउहरू चिलाइरहेछ। म चाहिँ नुहाउनु गइरहेछु। मसँग चाहिँ तौलिया नभएर मैले नयाँ लुङ्गी निकालेँ अनि मैले टाउको बेर्ने स्याम्पू लिएर म गएँ। हेर्नु होला, नुहाइसकेर पनि देखाउँछु हजुरहरूलाई। पसिनै पसिना भइसक्यो, कस्तो फोहोर भइसक्यो। Bye bye. Hello साथीहरू, म चाहिँ नुहाइ पनि सकेँ, नुहाएर बसिसकेँ। मैले चाहिँ यहाँ बाजेलाई एउटा अन्डा उसिन्दिँदैछु खाजाको लागि। यहाँ चिया बसाइरहेको छु। म यहाँ ड्रागन फ्रुट तयारी पार्छु। यहाँ हेर्न सक्नुहुन्छ ड्रागन फ्रुट, आज दुईवटा काटिदिन्छु। यहाँ पनि छ थुप्रै ड्रागन फ्रुट। मैले चाहिँ बाजेको लागि ड्रागन फ्रुट तयारी गर्दैछु। मेरो चिया चाहिँ उम्लिसक्यो, चिया अन्डा उम्लिसक्यो, चिया नि पाकिसक्यो, अन्डा नि भयो। अब मात्र रह्यो फ्रुट। हेर्नु होला साथीहरू, मेरो कपाल चाहिँ म अब यसलाई छोडिदिन्छु। कपाललाई चाहिँ मैले छोडिदिएँ। कस्तो बुङसुङ्ग भइसक्यो, बक्सी जस्तै। सक्नुहुन्छ कस्तो राम्रो ड्रागन फ्रुट रेडबाट रहेछ। यो चाहिँ बिर्तामोडबाट ल्याउनु भएको। कस्तो राम्रो खाउँ खाउँ लाग्दो गर्दै गर्नु। यहाँ र अब यहाँ रहेको छ अन्डा। यसलाई म तासेर बाजेलाई खाजा बनाइदिन्छु। हामी चाहिँ कहिले खाना पनि खाजा दिउँसो, बाजेले चाहिँ खानुहुन्छ यस्तै फ्रुटहरू, चिया, ओट्सहरू। हामी चाहिँ पाएको बेला खान्छौँ, नपाएको बेला खान्नौँ। जाँगर चल्यो भने बनाउँछौँ, जाँगर चलेन भने बनाउँदिनौँ भन्नु अरे क्या। हेर्नुहोस् साथीहरू, मेरो चाहिँ चिया रेडी भइसक्यो बाजेलाई। अङ्गुर पनि रहेछ, मात्र तिन दाना। अङ्गुर चाहिँ मात्र 3 पिस मात्रै रहेछ। आजलाई किन हुन्छ। मस्त मुला चाहिँ होला होला। हेर्नुहोस्, हेर्नुहोस्, मेरो बाजेको खाजा रेडी भयो। यहाँ रहेको छ चिया, ब्ल्याक टी। मैले खाजा लगेर गएँ बाजेलाई। हेर्नु होला। ए बाजे।
छोराले ल्याएको कि बुहारीले?
ओ ड्याडीले। मेरो बाजे। मिठो छ, गुलियो छ ड्रागन फ्रुट।